के को मल हौ त्यो देपा?
यो बाख्राको पुरानो जुत्तो हो भदै, बाख्राको पुरानो जुत्तो।
ए पुरानो।
यो अब यसमा चाहिँ कुनै बोडीहरू रोपिदिउँ भनेर नि यसो खाल्डा खाल्डा गरेर।
ए आजको प्लान है यो देखाइदिनु नि एकचोटि।
आकाशे खेती गरेर हुँदैन होइन, धरतीमै गर्नुपर्छ।
हजुर हजुर,
यो चाहिँ अर्ग्यानिक छ नि त हाम्रो बन्दाकोपीहरू।
अर्ग्यानिक। यो बन्दाकोपी पनि अर्ग्यानिक हो देपा?
टोटली त्यहाँ युरिया डिएपी केही छैन, खालि बाख्राको पुरानो जुत्तो हो, बाख्रा सानोतिनो फर्मको।
ए ए हजुर, सब्जी पनि हुने,
सब्जी हुने
अर्ग्यानिक।
अर्ग्यानिक प्योर। अब यो पचेको मल यसो गरेर
ए हजुर,
त्यो गरेपछि
आजको ड्युटी।
आजको ड्युटी, आजको दाल भात पचाउने बेला।
हजुर, अनि यता इस्कुस, यो पनि अर्ग्यानिकै हो देपा?
इस्कुस त्यो घामले यसपालि गयो कि, तर माथिबाट चाहिँ टुप्पो छ।
हजुर,
यहाँ हेर्नु त भन्दा यहाँबाट टुप्पो राम्रो छ, यहाँबाट टुप्पो राम्रो छ।
कता देपा?
घामले खाएको थियो नि, टुप्पो राम्रो छ, सब्जी खान सकिने त्यही।
ए अँ मुन्टा।
यो टुप्पोहरू राम्रो छ भाइ, टुप्पो धेरै छ यहाँ, क्यामेराले देखेन तर राम्रो छ टुप्पो।
हो देखिरहेको छ देपा मुन्टाहरू यो चाहिँ।
अब यो एउटा खाल्डो, अब यहाँ अर्को बनाउँदैछु।
ए
यो ढुङ्गाहरू मसिनो भएको छ नकाटे, मल पनि राम्रोसँग अडिँदो रहेछ।
हजुर,
अनि
यो अर्ग्यानिक रोप्यो भने चाहिँ मान्छेलाई के कति एडभान्टेज हुन्छ देपा?
अर्ग्यानिकमा धेरै राम्रो छ, जस्तै मिसावट भनेर अहिले धेरै मिसावटले मान्छेलाई एकदमै रासायनिक त जिरो छ।
यो चाहिँ प्योर मल, युरिया सिउरिया केही नहालेको देपा? जिरो।
यो फाइदा चाहिँ के छ भन्दाखेरि अब अहिले मिसावटको कारणले गर्दा मान्छेलाई कोलेस्ट्रोल, सुगर, प्रेसर, स्टोन भनेको चाहिँ पत्थरिया धेरै छ नि।
हजुर हजुर
त्यसको प्रमुख कारणहरू चाहिँ उनीहरू छ नि त, सबै खानेकुरा मिसावटको कारणले।
हजुर। ए
अनि अब अलिकति भए पनि न्यूनीकरण हुनको लागि, न्यूनीकरण गर्नको लागि खाद्य वस्तु भनेर अखाद्य वस्तु खाइराखिएको हुँदो रहेछ।
ए हजुर,
अनि कम्तीमा नि आफूले सानो करेसाबारीमा सब्जी मात्रै उत्पादन गरेर
धेरै बाँच्नुलाई भए पनि
अलिकति स्वास्थ्यलाई
स्वस्थ जीवन। हजुर।
अलिकति फाइदा पुग्ने पनि अनि आफैलाई पनि राम्रो छ। अब यो यसमा नि कुनै मैले डिएपी राखेको छैन, युरिया लाग्छ छैन, यो जम्मै अर्ग्यानिक।
यो यो अर्ग्यानिक कोपी।
यो अस्ति ठुलो पत्ता फ्याँकेँ। अब यहाँ जति पनि हामीले कसरी थाहा पाउने त प्योर अर्ग्यानिक भन्दा चाहिँ यसरी यो अब अर्ग्यानिकमा चाहिँ सट्ट यस्तो किरासिरा लाग्छ, यहाँ देखिरहेको छ नि, हेर्दाखेरि चटक्कै हरियो हुँदैन होइन, तर विषादी हरेक कुराहरूमा चाहिँ अत्यधिक हरियाली हुन्छ।
यो ए हुँदैन।
त्यस्तै नै समस्या चाहिँ अब यो भएपछि यसो थाहा हुन्छ।
ए
अब यो पछिसम्म भइरहेको छ, अनि आवश्यकता पर्दा झिक्ने।
ए
अब यसलाई चाहिँ सामान्य तरिकाले नुनसँग मल्ने काँचै, त्यसपछि के भन्छ मेथी फुराउने तेलमा, अनि आफ्नो स्वादअनुसार प्याजहरू राख्ने, के के राख्ने, खोर्सानी काट्ने, अनि साट्ने, त्यत्तिकै खाने अचारसँग भात राम्रो हुन्छ।
हजुर हजुर, काँचै।
एक दुईवटा कोपीहरू दिइहाल्यो, दमकतिर आउनुभएको थियो हिजो, यसो कसैले एक दुईवटा दिइहाल्यो।
गाउँघरकै अर्ग्यानिक।
अर्ग्यानिक फरक त्यही हो। अब अहिले त जताततै होटलहरूमा अर्ग्यानिक भन्छ कि, तर अर्ग्यानिक चाहिँ हुँदैन, त्यो नामको मात्रै अर्ग्यानिक हो, अर्ग्यानिक चाहिँ हुँदैन।
ए हजुर
तर अब यो हाम्रो चाहिँ आफैले खाने हो, व्यावसायिक भन्दा पनि यो
हजुर।
आफू लागि स्वास्थ्यको लागि हो। अब व्यावसायिक रूपमा अर्ग्यानिक गर्दा चाहिँ अब दाम नेपालमा छैन, नेपालमा दाम दिँदैन अर्ग्यानिक होइन।
ए छैन है।
अनि बजारमा पनि किन्नेहरूले किन्दैन, उनीहरूले त भनेको सब्जीहरू किन्दा पनि लौका काँक्रा फर्सी किन्दा नि उनीहरूले सलक्क परेको किरा नलागेको छान्छ उनीहरूले, त्यो खासमा चेतना नभएर हो।
हजुर
तर हामीले बजारमा हेर्दा नि किरा लागेको जस्तो, दाग लागेको जस्तो, अनि काँक्रा किन्दा अलिक बाङ्गो टिङ्गो परेको छ, त्यो चाहिँ बिना भिटामिन बिना रसायनको हुन्छ।
हजुर।
त्यो चाहिँ जति काँक्राहरू त्यो बजारमा देख्छ सलक सलक परेको हरियो कलकलाउँदो, त्यो चाहिँ वास्तवमा भिटामिनै परेकै हुन्छ।
ए
तर बजारतिर अलिक किरा किरा लागेको, कस्तो कस्तो लागेको जस्तो सब्जीहरू हेऱ्यो भने चाहिँ त्यो चाहिँ 100% राम्रो हुन्छ हरेक तुलनामा।
ए यो चाहिँ के रहेछ हाम्रो?
यो हेर्दा सामान्य चाहिँ बासमती घिरौला हो, बासमती घिरौला भन्छ।
ओहो
पछि जब यो असोज फल्न थाल्छ कि असोजदेखि। यत्रो त डल्ला हुन्छ, जस्तै यस्तै हुन्छ फलाइ चाहिँ डल्लो डल्लो हुन्छ, बासमती लौ, बासमती घेरौला।
यस्तो यो पनि प्योर अर्ग्यानिक।
अनि चाहिँ बासमती चामलको जस्तै सेन्ट हुन्छ क्या चाहिँ, बासमती चामल जस्तै सेन्ट हुन्छ। ल
यता
यो कफी हो, यस्तो कफीहरू थुप्रो छ।
कफी।
कफी कसैलाई चाहियो भने म धेरै 100 150 200 सबै म कफी बिरुवा पनि दिन सक्छु। कफी छ यो हाम्रो
ए यता कफी चाहिँ
घरमा।
यो चाहिँ हाम्रो कफी फल्दैछ हल्का।
यो छ कफीको बिरुवा छ, उँभोपट्टि दल छ टन्न। यस्तो पहेँलोहरू मसिनो यसो झिक्नुपर्छ कि इस्कुसलाई गोड्ने नि यो।
ए हजुर। ए यो चाहिँ गोडा हो देपा?
यो चाहिँ गोडाइ जस्तै यस्तो पहेँलो हुन्छ नि यो, यस्तोहरू यस्तो फ्याँक्नु, यस्तोहरू फ्याँक्नुपर्छ क्या सुकेकोहरू।
हजुर पत्ताको है। ए
यो खासमा यो ठाउँ गरम जग्गै हो, यहाँ खासमा इस्कुस प्रायः मान्छेले फलाउँदैन, तर मैले चाहिँ
अँ हजुर
यसलाई यहाँ रोपेँ र मैले नै फलाएको होइन, तर यो माटोले यस उब्जनी दिइरहेको छ यहाँ। थाहा छैन, हुनसक्छ यसलाई गोडगाड मैले पुऱ्याउन सकेँ होला होइन।
हजुर।
इस्कुसको यो चाहिँ यस्तो हो कि इस्कुस चाहिँ यसको जति पनि छ खानु मिल्छ। जस्तै नि अब यहाँ अहिले मैले सबै एक चरण अस्ति नै इस्कुस टिपिसकेँ होइन।
अँ
इस्कुसको चाहिँ तिनवटै कुरो खान सकिन्छ। पहिलो कुरो अब यसको जुन छ नि यो, म देखाउँछु ल एकछिन ल।
यो मुन्टा ए ल हुन्छ।
जस्तै अब यो भयो नि, यो मुन्टा, यो पनि खान सकियो, यो खान सकियो।
हजुर अँ
अनि अब त्यस्तै गरिकन यो फल छ होइन, यो फल अहिले यो गर्मी भएर सानो सानो छ, अब अहिले जेठमा अस्ति भर्खरै वैशाख फलिसक्यो, यो पनि खान सकियो।
हजुर
अब यसको जुन फेद छ जरा, यसको छ नि यसभित्र जुन यसको जरा फल, यसको फल पनि खान सकिन्छ, यसको फल पनि खान सकिन्छ।
जरा हजुर
इस्कुस चाहिँ तिनै भाग खान सकिन्छ, जरा खान सकियो, यसको फल खान सकियो, लहरा पनि खान सकियो।
हजुर।
यो चाहिँ एकदमै इस्कुस चाहिँ हेर्दा चाहिँ अब सुन्दा चाहिँ इस्कुस भनेको सुन्छ, तर
यसभित्र धेरै कुरा लुकेको छ।
धेरै कुरो लुकेको छ। अब यसको एउटा रमाइलो किस्सा छ क्या।
हजुर
जस्तै नि अब यहाँ सानो जमले फलेको छ है, यहाँ जमले फलेको छ।
अँ जुम्ले
अनि एकचोटि म सानो किस्सा बताइहाल्छु है। अनि सब्जीहरूमा कम्पिटिसन भएछ अरे क्या, सबैभन्दा धेरै प्याज चाहिँ धेरै घमण्डी भयो अरे क्या।
अँ अँ अँ
मलाई त एकदमै पकाउने बेला शिरपट्टि पनि सफा गर्छ अनि चाक पुच्छरपट्टि पनि सफा गर्छ भनेर पुरै भएछ अरे।
अँ
अनि त्यो सुनेर खोर्सानी चाहिँ पुरा रिसाएर पिरो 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 भएछ क्या।
ए
अनि त्यही भएर चाहिँ खोर्सानी चाहिँ सब पिरो भएको रिसले। अनि त्यसै गरिकन अब सिमी हामी देख्छौँ नि यसो झुन्डेको है, अनि सिमी चाहिँ त्यसको के भन्छ यसले त्यो के गफ गर्छ भनेर प्याजको कुरा सुनेर चाहिँ रिसले थोम फुलिएर चाहिँ गाँठो गाँठो भएछ अरे।
ए हजुर
अनि
ए
त्यस्तै गरिकन करेलाले पनि सुनेछ अरे, रिसले फुलिएर जिउभरि काँडा काँडा उम्रेछ। अनि करेला त्यतिखेर अनि सबै प्याजको गफ सुनेर चाहिँ अनि इस्कुसले चाहिँ जति गफ लाइस् तर म जस्तो चाहिँ होइन, म चाहिँ मेरो चाहिँ यसको मुन्टा पनि खान्छ मान्छेले, सब्जीको लागि हुन्छ, यसको फेद पनि हुन्छ र यस्तो फल पनि हुन्छ। तेरो कुरा पत्याइन भनेर जिब्रो निकालेछ अरे क्या, तेरो कुरा पत्याइन भनेर जिब्रो निकालेछ अरे।
ए
अनि इस्कुसको जिब्रो चाहिँ यसो फेदबाट आएको। ल अब अरू कुरा देखाउँदै जानेछु ल म एकछिनपछि अरू अरू।
हुन्छ
ल बोडी, तुने बोडी अघि भने अब खास तुने बोडी कसरी नामाकरण भयो भनेर थाहा चाहिँ छैन, तर यति थाहा छ यो चाहिँ दाउराको तुना जस्तो लामो लामो फल्ने भएर तुने बोडी भन्ने।
अँ हजुर हजुर।
अब यो चाहिँ मैले अलिकति यस्तो उठाउनु कारण चाहिँ हुन्छ, मान्छेले ड्याङ यसरी पनि उठाउँछ व्यावसायिक हिसाबले खेती गर्दा, तर यो चाहिँ मान्छे आफ्नै घरको प्रयोजनको लागि खाने भएको कारण यसरी राखेको छु।
ए यसको
कारण के हो भने पानी जमिँदैन यस्तो गऱ्यो भने चाहिँ होइन। अब दोस्रो ठाउँ नि मैले यसलाई यसै गर्छु। अब यो यस्तो ढुङ्गाले केही फरक पर्दैन, यो माटो बग्नबाट र मलिलो हुनलाई काम दिन्छ।
त्यो चाहिँ ठ्याक्कै रोपेको कति महिनामा फल्छ होला त्यो?
यो महिना भन्दा नि अब यो फल्ने सुरु भनेको अहिले जेठमा रोप्ने छैन, असार अन्तिमदेखि दिइहाल्छ नि फल।
हजुर। ए पुरै अर्ग्यानिक हो, हेर्न सक्नुहुन्छ।
यो प्योर अर्ग्यानिक यो यस्तो गरेर ल यो यति नै हामीले देखाउँदा भइगयो।
ल
ल हुन्छ, मध्याह्नमा हामी आइसकेका छौँ यस करेसाबारी सफा गर्ने क्रममा। अहिले इस्कुसको झेललाई पनि यो सुक्खा पात सबै हटाइसकियो। अब यो चाहिँ अहिले चाहिँ रट सिमी रोप्नलाई तयार गरेको यो बीज हो। रट सिमी भन्छ। यसको चाहिँ बाहिर बोक्रै खान मिल्छ। यो कुनै पनि सिजनमा रोप्न सकिन्छ। अब चाहिँ यहाँ जुतो राखेको ठाउँमा यहाँ जुतोसँग मजाले माटो मल्दैछु। जब यसरी गरेपछि अब यसमा म 2 अथवा 3वटा बीज राखेर रोप्दैछु।
यहाँ चाहिँ के उत्पादन हुन लागेको होला देपा?
यो बर्खे रायो रोप्न आँटेको भए बर्खे रायो।
ए हजुर।
यो चाहिँ अब ऊ चाहिँ होइन है, व्यावसायिक होइन कि यो चाहिँ व्यावसायिक होइन, आफ्नै आफूले खाने।
हजुर। ए मल।
किनभने व्यावसायिक रूपमा गर्दा त अघि पनि मैले भने होला उतिखेर मान्छेले अर्ग्यानिक चिन्दैन अनि मान्छेले दामै लाउन सक्दैन।
हजुर। हजुर।
अर्ग्यानिकमा चाहिँ के हुन्छ भने अब उत्पादन त अलिक कम्ती नै हुन्छ होइन, अथवा अर्ग्यानिक त अलिक धेरै गर्न सकिँदैन अनि मान्छेले लागत बेसी हुन्छ अनि अलिक दाम लाउन सक्दैन, चिन्दैन पनि।
हजुर। सकिँदैन। हजुर।
तर अब युरिया डिएपी लायो अनि भिटामिन लगाइदियो, हलक्कैबाट हलक्कै बेच्यो त्यस्तै।
ए।
तर यो चाहिँ अब स्वास्थ्यको लागि राम्रो छ, अलिक मिहिनेत छ।
ए।
त्यो बीज राख्नलाई मैले यसलाई भाटाको पत्ता लगाउँछु। यो चाहिँ कम खेती भएको कारणले सजिलो हुन्छ। अब यस्तो यस्तो गर्ने,
हजुर।
ओके यस्तो गर्ने है।
हजुर।
रायोको दाना चाहिँ यसलाई पातलो यस्तो गरेर यसरी राख्ने,
यो रायोको दाना।
यो यसरी राखिन्छ। म चाहिँ यसो गर्छु,
ए।
यस्तो गर्छु, पातलो यस्तो गरेपछि काम यसो गरिदिने सट्टसँगले यसरी गरिन्छ। ल आफ्नो करेसा बारीमा यसरी नै आज समय बिताइँदैछ। ल यो एउटा ड्याङ सकियो। मित्रहरू, आज हामीले अब बिहान 10 बजीदेखि अहिले 1 बजीसम्म लागेर हाम्रो सानो करेसा बारीमा रटसिमी, तुने बोडी लगायत बर्खे रायो लगायौँ।
रायो साग।
अनि साथमा मेरो भदै युनिक चिप्ले भ्लगमा नि यहाँहरूले देखिसक्नु भएको छ। अनि काम गर्ने केही त्यति राम्रो सजिलो थिएन, तर पनि हामीसँग यहाँ लिची बगानहरू छ अनि शीत भएको कारण, शीतल भएको कारणले हामी मजाले सक्यो इस्कुसको झ्याङ पनि घुसुवा खेती।
इस्कुसको झ्याङ।
ल यहाँहरूले हेरिदिनु भयो, धन्यवाद छ। अनि खासमा त्यत्रो प्रेरणा त नहोला, तर पनि मैले घरमा बस्दा दिनचर्या कसरी बिताउँछु भनेर मैले यो भ्लग हालिरहेछु। तपाईँहरूको सुझावको म आशा गर्दछु। मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। बाई।